Hey everyone, it's me Utsav Paudel, a second year MBBS student in Kathmandu Medical College, Sinamangal, Kathmandu. र आजको यस भिडियोमा चाहिँ मैले क्लास 12को भाइ बहिनीहरूको लागि चाहिँ अब म्याथमा कसरी कन्फिडेन्स फिल गर्ने, कुन कुन लेसनको कुन कुन कुराहरू अलिकति इम्पोर्टेन्ट हुन सक्छन्, इम्पोर्टेन्ट त सबै कुरा हुन् है ए प्लस लिएर आउनुको लागि चाहिँ, र जस्ट पास हुन मन छ भने पनि कुन कुन कुरा इम्पोर्टेन्ट छ, अथवा तिमी ए प्लसै लिएर आउनु टार्गेट गरेको छौ भने पनि त्यो कुराहरू तिमीले छुटायौ कि भनेर चाहिँ मैले यो भिडियो लिएर आएको छु। त्यही भएर चाहिँ यो भिडियोको अन्तिममा चाहिँ तिमीहरूले केही न केही राम्रो फ्रुटफुल कुरा नै लिएर जान्छौ भन्ने आफ्नो आफूबाट अपेक्षा राख्दै, तिमीहरूबाट पनि अपेक्षा राख्दै यस भिडियोमा अगाडि बढ्न चाहन्छु। र तिमीहरूको केही पनि टाइम वेस्ट नगरिकन म हरेक कुरालाई छिटो छिटो एक्सप्लेन गर्न चाहन्छु है त यो भिडियोभरि। त्यही भएर चाहिँ तिमीहरूलाई यदि हेर्न मन छ भने यो भिडियो 2x पनि हेर, बुझ्छौ भने 2x हेर्ने बानी नै गर्नुपर्छ, लेक्चरहरू पनि तिमीहरूले हेर्नुपर्छ अब। सो let's go. र यो भिडियोमा चाहिँ मैले क्वेसन पेपर कसरी बन्छ भनेर पनि डिकोड गर्ने प्रयास गर्छु है त। So let's go to the screen. Okay, so सबभन्दा सुरुमा चाहिँ हामीहरूले यो भिडियो बिगिन गर्नुभन्दा पहिला मार्क्स डिस्ट्रिब्युसन हेरौँ। सो म्याथको मार्क्स डिस्ट्रिब्युसन हामीहरू सबैलाई नै थाहा होला, किन भन्दा किन हेर्नु पर्ने मार्क्स डिस्ट्रिब्युसन भन्दाखेरि चाहिँ अब त्यही अनुसार प्लान बनाउनु पऱ्यो होइन। सबैलाई थाहा नै होला होइन, सबैभन्दा इम्पोर्टेन्ट र सबभन्दा धेरै स्कोर आउने लेसन भनेकै क्यालकुलस हो, जुनबाट 22 मार्क्स आउँछ। र अर्को सेकेन्ड इम्पोर्टेन्ट यो क्यालकुलस पछि भनेको हाम्रो अल्जेब्रा हो, जुनबाट 20 मार्क्स आउँछ। र त्यसपछि अझै इम्पोर्टेन्ट भनेको कुन हो भन्दाखेरि एनालाइटिकल जोमेट्री हो। तर कस्तो छ भन्दाखेरि चाहिँ एनालाइटिकल जोमेट्री अब कोहीलाई फेरि क्यालकुलस गाह्रो लाग्छ, एनालाइटिकल जोमेट्री चाहिँ अझै सजिलो लाग्छ भन्छ होइन। मैले एनालाइटिक लेखिरहेको छु, एनालाइटिकल हो। ओके, सो कोहीलाई चाहिँ एनालाइटिकल जोमेट्री सजिलो लाग्छ तर क्यालकुलस गाह्रो लाग्छ भन्छन्। तर क्यालकुलस गाह्रो लाग्नु भनेको चाहिँ त्यो अलिकति प्र्याक्टिस नपुगेर हो, अथवा चाहिँ तिमीले सुरुमा नै सिक्दाखेरि अलिकति गल्ती गरेको छौ होइन। सो अब म के सजेसन दिन्छु, जसलाई चाहिँ क्यालकुलस गाह्रो लाग्छ त्यो विद्यार्थीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एकपटक राम्रोसँग अलिकति युट्युबबाट पढ्नु पऱ्यो होइन। अब युट्युबमा धेरै नेपाली च्यानलहरू छन्, नेपाली च्यानलहरूको अब नाम मैले लिन त नहुने हो, तर you think crazy होइन, नेपाली एजुकेसन वाइटी अनि सुशील सर यताउता एकदमै धेरै म्याथ पढाउने त धेरै नै हुनुहुन्छ होइन। क्लास 12 एनइबी क्यालकुलस भनेर हाल्यौ भने तिमीले मजाले यति धेरै भिडियो भेट्छौ, जुन सजिलो लाग्छ त्यही पढ। र भिडियो हेर्दाखेरि चाहिँ अब चाहिँ 2x हेर्ने बानी लाउनु पऱ्यो होइन। तिमीले भिडियो हेर्दाखेरि होइन, जस्तै यही भिडियो पनि एकचोटि ट्राई गर, सुरुदेखि यो भिडियो बन्द गर, सुरुदेखि तिमीले 2x हेर्न थाल, तिमीलाई ट्याक्कै बानी पर्छ क्या, मैले चाहिँ यसरी हेर्नु पर्ने रहेछ भनेर। 1x हेरेर 2x गयो भने चाहिँ तिमीले नबुझे जस्तो फिल हुन्छ, त्यही भएर त्यो गर्नु पऱ्यो। एनालाइटिकल जोमेट्रीबाट 9 मार्क्स आउँछ, ट्रिगोनोमेट्रीबाट 6 मार्क्स आउँछ, स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीबाट 6 मार्क्स आउँछ, भेक्टरबाट 6 मार्क्स आउँछ, कम्प्युटेसनल मेथड र मेकानिक्सबाट चाहिँ एउटा क्वेसन आउँछ जुन चाहिँ 6 मार्क्सको हुन्छ। तर कसरी आउँछ त्यो क्वेसन भन्दाखेरि चाहिँ 1 + 5 गरेर आउँछ, एउटै क्वेसन 5 मार्क्सको ड्याङ्गै आउँछ होइन, कम्प्युटेसनल मेथड र मेकानिक्सबाट। मेकानिक्सको क्वेसन चाहिँ आजसम्म म आफै साइन्सको विद्यार्थी भएर पनि मैले गरिनँ होइन। अब तिमीहरूले सक्छौ भने गर, तर त्यो कम्प्युटेसनल मेथड नै राम्ररी प्र्याक्टिस गर, किन भन्दाखेरि मेकानिक्सको क्वेसन चाहिँ म्याथमा फिजिक्समा भन्दा अलिकति फरक तरिकाले गर्नुपर्ने खाले पनि छन् होइन। त्यसै फेरि झुक्कियो होला तिमीहरू, कता फिजिक्स धान्ने कता म्याथको मेकानिक्स धान्ने, त्यही भएर चाहिँ फेरि 11को मेकानिक्स सोध्छ होइन। त्यही भएर चाहिँ अब फर्मुलाहरू याद गरिराख्नु पऱ्यो, अप्ठ्यारो पनि हुनसक्छ, त्यही भएर चाहिँ त्यो नगर भनेर सजेसन दिन्छु म। अब हाम्रो कसरी बुझौँ भन्दाखेरि ग्रुप एमा त एमसिक्यू आउँछ। अब कताबाट आउँछ एमसिक्यू भन्ने कुरा फिक्स त हुन्न, तर म के सजेसन दिन्छु भन्दाखेरि चाहिँ तिम्रो बुकमा भएका एमसिक्यू चाहिँ अहिले छ तिमीसँग लगभग 10-11 दिन भने पनि टाइम छ पढ्नको लागि, रिभिजनको लागि भने होइन कि पढ्नको लागि। त्यति बेला तिमीले बुकको एमसिक्यू सर हेर्न सक्छौ भने हेर। अब किन भन्दाखेरि मैले तिमीहरूलाई कसरी पढ्ने अबैको 2 हप्ता भनेर भिडियो बनाइसकेको छु र त्यो भिडियोमा भनिसकेको छु कि तिमीहरूले अबको टाइम भनेको चाहिँ आफ्नो फुल पोटेन्सियल दिने हो, अलिकति पनि रिग्रेट राख्ने होइन। आफ्नो फुल पोटेन्सियल दिइनँ अहिले भने चाहिँ पछि मैले यति गर्न सक्थेँ, अझै बेटर आउँथ्यो भनेर आफ्नो मनभित्र रिग्रेट हुन्छ। त्यस्तो रिग्रेट नराख्नको लागि भने पनि तिमीहरूले अहिले पढ्नुपर्छ। त्यही भएर बुकको एमसिक्यू हेर्न सक्छौ, जुनै पनि बुक होस्, बेसिक म्याथ भयो भने झनै राम्रो भयो। अब अर्को भनेको हाम्रो ग्रुप बीबाट सुरु हुन्छ। तिमीहरूको ग्रुप ए को क्वेसन चाहिँ तिमीहरूलाई सुरुमै दिन्छ क्वेसन होइन, त्यसपछि त्यसको 30 मिनट्स पछि बल्ल तिमीहरूलाई ग्रुप बीको क्वेसन पेपर लिएर आएर, सरी, तिमीहरूलाई ग्रुप बीको क्वेसन पेपर सुरुमा दिनुहुन्छ र ग्रुप ए क्वेसन चाहिँ तिमीहरूको ग्रुप बीको क्वेसन आइसकेको 30 मिनट्स पछि आउँछ। ग्रुप बी र ग्रुप सीको क्वेसन है।
थ्योरीको क्वेसन जब तिमीहरूलाई दिनुहुन्छ, त्यसपछि सब्जेक्टिभ क्वेसन जब आउँछ, त्यसको 30 मिनटपछि, एक्जाम सुरु भएको 30 मिनटपछि बल्ल ग्रुप ए को एमसिक्यू दिने चलन आएको थियो हाम्रो पालादेखि, एक्ज्याक्ट हाम्रो पालादेखि, हाम्रोभन्दा पहिला थिएन त्यस्तो। अब हाम्रो पालामा त्यस्तो भयो। त्यसपछि हाम्रो पछिको जुनियर, जस्ट तिमीहरूको इमिडिएट सिनियर, अहिले लास्ट इयर एनइबी दिएकाको पनि त्यस्तै भयो भन्थे र अब पनि त्यही हुन्छ जस्तो लाग्छ मलाई। ग्रुप ए को क्वेसन अथवा एमसिक्यू चाहिँ तिमीहरूको एक्जाम सुरु हुने बित्तिकै चाहिँ आउँदैन, किन भन्दाखेरि एमसिक्यू लिक भयो यताउता भन्ने कुरा आयो, त्यही भएर। अब कसरी डिस्ट्रिब्युट भएको हुन्छ क्वेसन पेपर, कसरी बनेको हुन्छ भन्दा क्वेसन नम्बर 12मा चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसन राखेको हुन्छ र बाइनोमियल थ्योरम राखेको हुन्छ। मिक्स म्याक्स गरेर राख्न पनि पायो अथवा यो दुइटा मध्ये एउटा मात्रै क्वेसन राख्न पनि पायो। तर यसमा क्वेसन कस्तो हुन्छ भन्दाखेरि तिमीले सिम्पल डिफिनेसनबाट सुरु गरेर एउटा सिम्पल फर्मुला लेख अथवा चाहिँ जस्तै एक्स यस्तो भयो भने चाहिँ अब त्यसको फर्मुलै लेख होइन, फर्मुला एक्स र वाइको फर्ममा लेख अथवा ए र बीको फर्ममा लेख, यस्तो यस्तो भनेर पनि क्वेसन लेख्न सक्छ। त्यही भएर यसको लागि, यो क्वेसन मिलाउनुको लागि डिफिनेसन र फर्मुला राम्ररी पढ्नु पऱ्यो। एउटा सिम्पल न्युमेरिकल पनि हाल्न सक्छ होइन। यी सबै क्वेसन 5 मार्क्सका हुने ग्रुप बीका। अब क्वेसन नम्बर 13, 14, 15मा चाहिँ तिमीहरूको अल्जेब्रा, ट्रिगोनोमेट्री र एनालिटिकल ज्योमेट्री मध्ये सरर हाल्ने हो, मिक्स म्याच गरेर यता र उता जिगज्याग गरेर राख्न सक्छ होइन, कहिले यता कहिले उता बनाउँछ। र यो क्वेसनहरू चाहिँ कस्तो आउँछ भन्दाखेरि सुरुमा 2 मार्क्सको सिम्पल बेसिक कुरा सोध्छ त्योबाट, जस्तै ट्रिगोनोमेट्रीकोबाट सिम्पल 2 मार्क्सको कुनै एउटा बेसिक फर्मुला सोध्यो होइन। अनि त्यसपछि तिमीहरू के गर्छ, फेरि 3 मार्क्सको चाहिँ ट्याङ्गै एउटा ठुलो न्युमेरिकल सोधिदिन्छ। त्यसरी चाहिँ यसको 2 + 3 गरेर डिस्ट्रिब्युट गरेको हुन्छ। अब क्वेसन नम्बर 17, 18, 19मा चाहिँ के हुन्छ, तिम्रो सबै क्यालकुलसबाट आउने हो। क्यालकुलसबाट 22 मार्क्स आउँछ, कसरी पढ्न त पर्ला नि त्योबाट। अब 22 मार्क्स आउँछ क्यालकुलसबाट होइन। त्यही भएर त्यो क्वेसन नम्बर 18को क्वेसन सबै तिमीहरूले कसरी मिलाउन सक्छौ भन्दाखेरि चाहिँ क्यालकुलस राम्ररी प्र्याक्टिस गरेर मिलाउन सक्छौ। यसमा तिमीहरूको डिफिनेसन पनि पर्न सक्छ। यो मध्ये एउटा क्वेसन कस्तो हुन्छ, त्यही 12को जस्तै टक्क डिफिनेसन राखेर अनि त्यसपछि सोधे हुन्छ। र तिमीहरूको म्याथमा पनि डेरिभेसन पनि आउन सक्छ। डेरिभेसन चाहिँ तिमीहरूको 8 मार्क्सको क्वेसनमा पनि राखेको हुन्छ, एउटा चाहिँ लगभग ग्यारेन्टी नै हो डेरिभेसन आउने। त्यही भएर त्यो सबै फर्मुलाको डेरिभेसन पनि तिमीहरूले एकपटक हेर्न चाहिँ पर्छ, त्यस्तो गाह्रो केही पनि छैन। अब त तिमीहरूलाई यदि बुझेकै छैन भने युट्युबबाट हेर्ने प्रयास त गर, अझै पनि आएन भने तिमीहरूले अब घोकेर भने पनि सिक्न चाहिँ पर्यो, किन भन्दाखेरि मर्नभन्दा बौलाउन बेस हुन्छ। हेर, केही तरिकाले त जान्नु पऱ्यो, एक्जाममा त लेख्नु पऱ्यो। अब ग्रुप सी 8 मार्क्सका क्वेसनहरू कस्ता हुन्छन्, पहिलाको जमानाको जस्तो छैन, जुनमा चाहिँ त्यहीँ 8 मार्क्सको क्वेसन सोध्ने। अब अहिले भनेको चाहिँ टुक्रे क्वेसनहरू सोध्छ, एकदमै धेरै पिस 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 बनाएर क्वेसन सोधेको हुन्छ। 20 नम्बरमा चाहिँ हाम्रो भेक्टर र एनालाइटिकल ज्योमेट्री दुइटै मिक्स गरेर सोधेको हुन्छ। यो पनि तलमाथि हुन सक्यो, तर यसरी नै आउने चाहिँ हो, मार्क्स डिस्ट्रिब्युसन यसरी नै छ, क्वेसन पेपर डिकोड चाहिँ यसरी नै हुने हो। अब क्वेसन नम्बर 22मा क्यालकुलस, 21मा स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी र एनालिटिकल ज्योमेट्रीबाट क्वेसन सोध्छ। टुक्रे क्वेसन सोध्छ भनेको थिएँ मैले, एकैचोटि क्वेसन सोध्दैन। जस्ट तिमीहरूले एउटा कुरा के बिर्सिन भएन भन्दाखेरि चाहिँ यो मध्ये होइन, यो हाम्रो सर्ट क्वेसन जुन छ नि, सर्ट क्वेसन मध्ये यो तिनवटा छ नि, यो तिनवटाबाट एउटा ठाउँमा तिम्रो कम्प्युटेसनल मेथड घुसाइदिन सक्छ, घुसाइदिन सक्छ होइन, घुसाउँछ, 100% घुसाउँछ। र जुन त्यसबाट रहन्छ नि त्यो चाहिँ यहाँ गएर जोडेर सोध्ने हो, यो दुइटा मध्येको जोडेर सोध्ने हो। त्यही भएर चाहिँ तिमीले तनाव नलिकन त्यसलाई क्वेसन पेपरलाई ध्यान दिएर हेर्न पऱ्यो। र कुनै कुनै सेट यस्तो पनि बन्छ जुनमा कम्प्युटेसनल मेथड तल घुसाएर पनि बनाएको हुन्छ लङ क्वेसनमा, जता बनाए पनि अहिले टुक्रे क्वेसन हो, त्यस्तो केही पनि गाह्रो हुनेवाला छैन होइन। र 1 मार्क्सको क्वेसन चाहिँ कम्प्युटेसनल मेथडको एमसिक्यूमा जाँदैछ। यो 6 मार्क्सका जुन जुन देख्दैछौ त्यो सबैबाट एउटा एउटा एमसिक्यू आउने हो होइन, एउटा एउटा एमसिक्यू आउने। यिनीहरूबाट दुईवटा एमसिक्यू आउला होइन, अब यसबाट त्यो तिन चारवटै आउला, अब यसबाट पनि अझै आउला होइन। त्यसरी एक्ज्याक्ट फिक्स चाहिँ हुँदैन एमसिक्यूको, अलिअलि तलमाथि गर्न पाइन्छ, तर यसै 6 मार्क्सकोबाट चाहिँ एउटा एउटा एमसिक्यू चाहिँ सोध्नुपर्छ। हरेक लेसनबाट एउटा एमसिक्यू सोध्ने, यहाँबाट नि एउटा एमसिक्यू सोध्नुपर्छ, हरेक लेसनबाट एउटा एमसिक्यू सोध्ने भनेर चाहिँ क्वेसनमा राखेको छ। अब एप्रोच कसरी गर्ने होइन, सबभन्दा सुरुमा तिमीले केही पनि नपढेको त अब अहिले छैन, तर तिमीहरूले पढिसकेको छौ होला। अब पढिसकेको छौ भने यो जुन अर्डर मैले दिएको छु त्यो अर्डरमध्ये तिमीहरूको जस्तो तिमीले स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी पढिसकेको छौ भने कम्प्युटेसनल मेथडतिर जाऊ, त्यो पनि सकेको छौ भने क्यालकुलसतिर जाऊ, अल्जेब्रातिर जाऊ होइन। अब त्यो पनि सकेको छौ भने अब रिभिजनतिर लाग। किन मैले यस्तो राखेँ भन्दा स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी एकदमै छोटो छ, कम्प्युटेसनल मेथड पनि एकदमै ट्याक्कै एक्ज्याक्ट क्वेसन आइहाल्ने छ र तिनवटा चारवटा प्याटर्न मात्रै छ त्यसमा होइन, एलपिपी फाइन्ड गर्ने केही गाह्रो छैन। त्यही भएर तिमीहरूले यतिलाई कम्प्युटेसनल मेथडको त क्यालकुलेटरबाट नै सल्भ गर्ने मेथड छ, एकचोटि युट्युबमा गएर सर्च गर, त्यहाँ मजाले एउटा टिचरले, मैले पनि त्यही हेरेर गर्थेँ कि त्यही भएर भनेको।
जस्ट अब तिमीहरूले ध्यान दिन पऱ्यो कि सुरुमा स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी र कम्प्युटेसनल मेथड तिमीहरूले गरिहाल्नु पऱ्यो, किन भन्दाखेरि गाह्रो छैन, एकैचोटि गर्न सक्छौ तिमीहरूले एकै दिनमा 3-4 घन्टाको टाइम दियो भने। त्यसपछिको भोलिपल्ट अथवा त्यही दिनमा तिमीहरूले कसरी गर्न सक्यौ भन्दाखेरि चाहिँ क्यालकुलस, त्यसपछि अल्जेब्रा, योबाट 22 मार्क्स सेक्योर गऱ्यौ, योबाट 20 मार्क्स सेक्योर गऱ्यौ। यदि कसैले केही पनि पढेको छैन भने यही तरिका फलो गर। यहाँबाट 6 मार्क्स सेक्योर गऱ्यौ, यहाँबाट 6 मार्क्स सेक्योर गऱ्यौ, 12 भयो। र यो क्यालकुलस पनि तिमीहरूले युट्युबबाट पढ, you think crazy अथवा कतै गर। त्यसपछि अल्जेब्राबाट 20 मार्क्स भनेपछि तिमीले कति मार्क्सको पढेर भ्यायौ त यति गर्दैमा? 6 मार्क्स अनि 6 मार्क्स। अनि एनालाइटिकल ज्योमेट्री यदि तिमीले केही पनि पढेको छैनौ र तिमीलाई जस्ट पास गर्न मन छ भने यो 9 मार्क्स तिमीहरूले रिस्क लिन सक्छौ। तर 1-2 मार्क्स त ल्याउनु पऱ्यो होइन, 0 त ल्याउनु भएन। तर तिमीहरूले रिस्क लिन चाहिँ सक्छौ। यदि कोहीले फेरि ए प्लस अथवा ए टार्गेट गरेको छ भने त्यो विद्यार्थीले एनालाइटिकल ज्योमेट्रीबाट मार्क्स ल्याएन भने त्यो विद्यार्थी तानियो। किन भन्दाखेरि योबाट नै बिग्रिएर ए प्लस नआउने हो। त्यो विद्यार्थी जसलाई ए प्लस लिएर आउन मन छ म्याथमा, उसले एकदमै ध्यान दिएर राम्ररी पढ्न पर्यो एनालाइटिकल ज्योमेट्री है त। एनालाइटिकल ज्योमेट्री राम्ररी पढ्न पर्यो। र अब यसपछि चाहिँ तिम्रो बाँकी लेसनहरू मजाले पढ। अब यो गर्नलाई जस्तै यसलाई एक दिन टाइम दियो अरे र यसलाई 2 दिन टाइम दियो अरे भनेपछि अब यसलाई कति दिन दियो, 2 दिन टाइम दियो अरे, अब बाँकीलाई 2 दिन दियो भने तिम्रो कति भयो, 2 4 6 7 दिनमा तिम्रो मजाले म्याथ भ्याइयो, रिभिजन पनि गर्न भ्यायो। तर अझै 1-2 दिनमा नै भ्याउने मान्छेहरू पनि हुन्छन् एकैचोटि ग्राइन्ड गरेर। त्यही भएर तिमीहरूले अलिकति आफूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो क्या, अलिकति स्पेसल फिल गरेर मै हो राम्रो मान्छे भनेर चाहिँ पढ्नु पऱ्यो। अब मैले तिमीहरूलाई इम्पोर्टेन्ट लेसन्सहरू दिन्छु, इम्पोर्टेन्ट टपिक्सहरू दिन्छु। यदि कसैले केही पनि पढेको छैन भने यो लेसनहरू हेर, तर यसमा मात्रै भर पर्न पाइँदैन है त, त्यसमा त्यो ठुलो रिस्क हो, यसमा मात्रै भर पर्न पाइँदैन। तर यदि तिमीलाई चाहिँ पढिरहेछौ होइन, त्यही पनि यो कुनै कुरा छुटेको छ जस्तो लाग्छ भने तिमीहरूले एकचोटि ध्यान दिएर यहाँ हेर्न सक्छौ। अब यहाँभन्दा अरू पनि धेरै कुराहरू इम्पोर्टेन्ट टपिक त छन्, तर यो चाहिँ मैले मोस्ट रिपिटेड टाइप अथवा मलाई लागेको खाले लिएर आएको छु मैले, त्यही भएर चाहिँ एकपटक हेर्ने प्रयास चाहिँ गर। सो हेर, अब हाम्रो सबभन्दा इम्पोर्टेन्ट टपिक अथवा अल्जेब्रा भनेर मैले अहिले पनि भनेको छैन, मैले चाहिँ क्यालकुलसलाई सबभन्दा इम्पोर्टेन्ट भनेको छु, तर 20 मार्क्स आउने अल्जेब्रालाई पनि इम्पोर्टेन्ट नै भन्नुपर्छ। अल्जेब्राको त्यही भएर सकेसम्म सबै पढ्ने हो। उता क्यालकुलस बरु कसैलाई अलिअलि गाह्रो लाग्छ, अल्जेब्राको चाहिँ बाइनोमियल थ्योरम बाहेक केही पनि गाह्रो लाग्थेन मलाई चाहिँ। अब केही पनि छैन क्या। अब युलर्स फर्मुला युज गर्ने तरिकाले त्यो क्युब रुटहरू निकाल्ने, अनि युलर्स नम्बरको डिफिनेसन यताउता एउटा सानो डेरिभेसन छ त्यसमा पनि, त्यो पनि सिम्पल छ। त्यसपछि डिमोइभर्स थ्योरमहरू, त्यो सबै कुरा इम्पोर्टेन्ट छन् तर सिम्पल छन् अल्जेब्रामा चाहिँ। त्यही भएर क्यालकुलसमा फेरि त्यस्तो छैन, क्यालकुलसमा इम्पोर्टेन्ट छ तर बुझिएन भने सबै कुराले दुःख दिन्छ। Application of derivative and anti डेरिभेटिभले झनै तनाव दिन्छ, रुवाउँछ होइन। त्यही भएर चाहिँ तिमीहरूले अब त्यस्तो कुराहरू तिमीले बुझेको छैनौ भने युट्युबबाट पढिहाल्न पऱ्यो क्या अहिले। ल हेर, अब middle term, coefficient of x, यस्तो यस्तो कुराहरू तिमीहरूलाई मैले सिकाउनै पर्दैन। यो हेर है, जे होस् एटलिस्ट हेर है के के टपिक छ भनेर। मैले तिमीहरूले सबै एक्सप्लेन गरेँ भने भिडियो लास्टै लामो हुन्छ, त्यही भएर मैले अलिकति छिटो बनाउने प्रयास गरेको छु, किन भन्दा तिमीहरूको पनि टाइम वेस्ट नहोस् भनेर होइन। अब हेर, एक्सपोनेन्सियल एन्ड लोगारिदम तिमीहरूले एकदम मजाले प्र्याक्टिस गर्नु पऱ्यो, थ्रुली प्र्याक्टिस गर्नु पऱ्यो। र तिमीहरूलाई अब मैले केही सजेसन दिन पर्ने जस्तो लाग्दैन क्या, जानेको छैन भने युट्युबबाट पढ र त्यसमा एकदमै धेरै प्र्याक्टिस गर्नु पऱ्यो। सोसियल मिडिया अथवा यस्तो कुनै पनि कुराहरू चलाउने बेला अहिले होइन तिमीहरूको। त्यसपछि तिमीहरूले अब बाँकी टाइम छ त, 12 पछि एक दुई दुई हप्ता चिल गर न, त्यसपछि फेरि इन्ट्रान्स प्रिपेरेसनमा लाग्ने, त्यसपछि फेरि तिमीहरूको अब ब्याचलरमा लाग्ने होइन, के बन्न लाग्छौ, डाक्टर इन्जिनियर। त्यसपछि फेरि तिमीहरूको अब यस्तै मेरो जस्तै हालत हुन्छ, डाक्टरतिर आयो भने इन्जिनियरतिर आयो भने पनि त्यस्तै हो। अनि त्यसपछि फेरि तिमीहरूको अब पिजी प्रिपेरेसन गर्नु पऱ्यो, त्यसपछि फेरि डिएम प्रिपेरेसन गर्नु पऱ्यो, त्यसपछि फेरि जब गर्नु पऱ्यो। अब बिहा गर्ने त कहिले हो पनि थाहा छैन। त्यही भएर चाहिँ तिमीहरूले यस्तो कुराहरू बुझ्नु पऱ्यो। अब तिमीहरूको आफ्नो लाइफ भनेको सेक्रिफाइस गर्ने पोइन्ट हो कि यो। त्यही भएर चाहिँ मैले तिमीहरूलाई हल्का मोटिभेसन गरेको कि यो त केही दुःख होइन, पछि कति दुःख छ भनेर। अब हेर, कम्प्लेक्स नम्बरको तिमीहरूको मोडुलस र आर्गुमेन्ट are र थिटावाला, त्यो पनि त्यो मैले केही सिकाउनु पर्छ जस्तो मलाई लाग्दैन। अब तिमीहरूको cube roots of unity, Euler's formula, अब स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी जुन छ होइन, यो अल्जेब्राको के म केही भन्नै चाहन्न कि मैले राख्नै नखोजेँ हो खासमा, किन भन्दाखेरि सबै पढ भन्न खोजेको थिएँ, तर तिमीहरूले अझै एकदम उ गर्छौ भनेर। ओके, स्ट्याटिस्टिकको चाहिँ तिमीहरूको त्यो रिग्रेसनवाला जुन छ पोर्सन, त्यो तिमीहरूले छोड्नै मिल्दैन, त्यो एकदम इम्पोर्टेन्ट छ र धेरै ठाउँमा क्वेसन सोध्छ त्योबाट। अर्को भनेको तिम्रो स्पियरम्यान्स एन्ड ऱ्याङ्क कोरिलेसनबाट पनि तिमीहरूको सोध्ने प्रोभाबिलिटी एकदमै हाई छ। अब प्रोभाबिलिटीको चाहिँ तिमीहरूको त्यो कम्बिनेसनको फर्मुला युज गरेर जुन सल्भ गर्नेवाला क्वेसन्सहरू छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले अल्जेब्रामा माथि पर्मुटेसन एन्ड कम्बिनेसनको इम्पोर्टेन्स तिमीहरूलाई भनेको छैन जस्तो तिमीहरूलाई लाग्छ भने पर्मुटेसन एन्ड कम्बिनेसन भनेर म लेखिदिन्छु, त्यो पनि लेख्न नि परेन भने पर्मुटेसन एन्ड कम्बिनेसन यस्तो इम्पोर्टेन्ट छ, तिमीहरूलाई म के भनौँ, तिमीहरूलाई आफै थाहा होला। क्वेसनै आउँछ भनेको छु मैले, हेर यहाँ ल हेर, तिमीहरूको 12 नम्बरमा पर्मुटेसन एन्ड कम्बिनेसनबाट नै क्वेसन आउँछ भनेर लेखिदिएको छु। अनि बाइनोमियल थ्योरम मिक्स गरेर आउँछ भनेको छु, अथवा कहिलेकाहीँ बाइनोमियल थ्योरम मात्रै सोध्छ भनेको छु भने चाहिँ तिमी आफै बुझ। मैले बाइनोमियल थ्योरमलाई चाहिँ यहाँ राखेको छु किन भन्दाखेरि यो चाहिँ मलाई गाह्रो लाग्थ्यो, त्यही भएर। पर्मुटेसन एन्ड कम्बिनेसन त तिमीहरूको लगभग तिमीहरूले आफै सिक्थ्यौ क्या, मैले त आफै सिकेको थिएँ कि पर्मुटेसन एन्ड कम्बिनेसन चाहिँ प्याटर्न हुन्छ होइन, त्यो बुकको सबै एक्सर्साइज गरेपछि एक्जाममा आफै मिल्छ, त्यस्तो नमिल्ने भन्ने खाले आउँदै आउँदैन होइन। गाह्रो त हुन्छ, गाह्रो त हुन्छ, तर नमिल्ने भन्ने चाहिँ हुँदैन, त्यसको प्याटर्न हुन्छ नि त, त्यो प्याटर्न तिमीहरूले सिक्यो भने हुन्छ। अब तिमीहरूको यस्तो केही पनि गाह्रो कुराहरू छैन। मैले यहाँ तिमीहरूको युट्युब भिडियोबाट पढ भनेर पनि राखेको छु एनालाइटिकल जोमेट्रीको लागि चाहिँ। एनालाइटिकल जोमेट्रीको केसमा चाहिँ तिमीहरूको सर्कल सबैभन्दा इम्पोर्टेन्ट छ, त्यसपछि अरूको इक्वेसन निकाल्नेहरू आउने हो बल्ल, सर्कलकै बेसिसमा निकाल्ने पनि छ कतिपय लेसनमा। अब युट्युबबाट पढ्न पऱ्यो यो, मैले यहाँ टिचरहरूको नाम पनि भनेको छु, मजाले पढ्न सक्छौ। अब तिमीहरूको डेरिभेटिभ त अलिकति गाह्रो खाले क्वेसनमा फोकस गर, नर्मलवाला तिमीहरूले सक्छौ होला I hope. अनि एप्लिकेसन अफ डेरिभेटिभमा रेट अफ चेन्जवाला र ट्यान्जेन्ट एन्ड नर्मलवाला क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जता पनि सोधिदिन्छ। अब एल हस्पिटल रुल चाहिँ तिमीहरूले स्किप गर्न मन छ भने चाहिँ तिमीहरूले स्किप गर्न सक्छौ, यदि ए प्लस ल्याउन मन छैन भने, टाइम कम छ भने। अब ए प्लस ल्याउन मन छ भने every marks is important for you, सबै कुरा पढ्न पऱ्यो तिमीले। अब अर्को भनेको हाम्रो एन्टी डेरिभेटिभ हो। एन्टी डेरिभेटिभमा चाहिँ हाम्रो त्यस्तो केही पनि छैन, त्यही पार्सियल फ्र्याक्सनवाला अलिकति अप्ठ्यारो लाग्थ्यो मलाई, त्यही भएर म यहाँ राखेको छु। र ट्रिगोनोमेट्रिक फर्म्सवाला जुन हुन्छ त्यो पनि अलिकति अलिकति आफै बनाउनुपर्छ त्यो, अनि बल्ल सल्भ गर्न मिल्छ होइन, त्यही भएर त्योवाला पनि तिमीहरूले एकपटक हेर, तिमीहरूले हेरिरहेको पनि होला, सबै पढ है त जे होस्। अनि अर्को डिफ्रेन्सियल इक्वेसनमा चाहिँ तिमीहरूको होमोजिनियस इक्वेसनवाला र यो फर्स्ट अर्डरको लिनियर इक्वेसनवाला तिमीहरूले छुटाउन मिलेन। अब एमसिक्यूमा चाहिँ योबाट अर्डर एन्ड डिग्रीकै क्वेसन सोध्छ, तिमीहरूलाई थाहा नै होला which order is this equation भनेर। अब रिजन सोध्ने कुरा आएन के अरे, 2 मार्क्समा भए सोध्थ्यो, अब 2 मार्क्सबाट खासै सोध्दैन। कम्प्युटेसनल मेथडबाट अब तिमीहरूलाई थाहा नै होला के आउँछ भनेर, यही आउँछ 100%, यो 5 मार्क्सको पकेट मार्क्स नै हो। र अब एमसिक्यूमा चाहिँ तिमीहरूले होइन के हेर्नुपर्छ भन्दाखेरि यो स्ल्याक एन्ड सरप्लस भ्यारिएबल्सवाला जुन छ तिमीहरूले त्यो पनि हेर्नुपर्छ। यो गस सिडल मेथडको चाहिँ एउटा क्वेसन देखेको थिएँ मैले कहिले हो, र यो वेल एन्ड इन कन्डिसन सिस्टम पनि आउँदो रहेछ, सोधिरहेको देख्थेँ मैले, 1 मार्क्सको लागि हो यो सबै कुराहरू, यो सबै मेहनत। त्यही पनि एकपल्ट यदि मैले यहाँ मेन्सन गरेको कुराहरू चाहिँ हेर्ने प्रयास गर है त। यदि एकपटक चाहिँ मैले भनेका यहाँ लेखेका कुराहरू चाहिँ तिमीहरूले हेर्ने प्रयास चाहिँ गर। So just not to make this video too long, मैले चाहिँ एकदमै छिटो छिटो एक्सप्लेन गरेको छु र कतिपयलाई इन्कम्प्लिट पनि लागेको होला। जस्ट मैले यो देखाएका कुराहरू भनेका चाहिँ तिमीहरूले छुटाउनै नहुने कुराहरू हुन् होइन, र तिमीहरूले अरू कुराहरू पनि पढ्नुपर्छ, अरू धेरै कुराहरू पढ्नुपर्छ। Best of luck, thank you very much for watching.